यहाँहरू सबैजनालाई जय मसीह छ।
केही दिन अगाडि मैले दुईटा क्रिस्चियन गीत खेलेको थिएँ। अब दिदीबहिनीले एकदमै मन दुखाउनु भएको छ। हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म
एउटा अचम्मको कुरा लिएर यहाँहरूको बिचमा आएको छु। केही दिन अगाडि एउटा क्रिस्चियन गीतमा अभिनय गरेको कारणले गर्दाखेरि काजी साहब र दारीबा उहाँहरू दुईजनालाई ठुलो विरोध गरे मानिसहरूले, ठुलो व्यापक रूपमा मानिसहरूले विरोध गरे सामाजिक सञ्जालमा है। अनि विभिन्न नकारात्मक कुराहरू उहाँहरूको विषयमा बोलिएको, स्ट्याटसहरू लेखिएको, भिडियोहरू सार्वजनिक गरेको हामीले देख्यौँ। र त्यसको तुरुन्तै हाम्रो दारीबाले चाहिँ उहाँले क्षमा माग्नुभयो। अनि उहाँले भन्नुभयो कि म एक कलाकार भएको कारणले गर्दाखेरि मलाई जस्तो काम उहाँले दिनुहुन्छ म त्यो काम गरेको हुँ, होइन, मेरो कर्म गरेको हुँ, तर पनि यहाँहरूको चित्तलाई मैले दुखाएँ, यहाँहरूको मन दुखाएँ, मलाई क्षमा गर्नुहोला भनेर चाहिँ उहाँले बोलेर भिडियो सार्वजनिक गर्नुभयो। हाम्रो बिचमा उहाँले त्यो भिडियो अपलोड गर्नुभयो। तर पनि त्यो भिडियो देखिसकेपछि पनि हाम्रो हिन्दू मित्रहरूको आँखा खोलिएन अथवा रिस मरेन, आगो निभेन, झनै झनै उहाँहरूले गाली गर्नुभयो, विभिन्न तथा नाम गाली गर्नुभयो है। हरेक बोल्न हुने र बोल्न नहुने सबै कुरा उहाँले त्यो रिस पोखाउनु भयो। अनि यो भइसकेपछि मलाई बडो अचम्म चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हाम्रा यी दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरिकन हिन्दूहरूले किन चाहिँ कुरा बुझ्दैन क्या, किन बुझ्दैन कुरा? सर्वप्रथम त उहाँहरू पनि मानव हुनुहुन्छ, उहाँहरूबाट पनि गल्ती हुन सक्छन्। हामी क्रिस्चियनहरू त्यो कुरालाई गल्ती भन्दैनौँ, बुझ्ने मान्छेहरूले हिन्दूहरूले पनि त्यो कुरालाई चाहिँ गल्ती भन्दैनन् कि एउटा हिन्दू कलाकारले क्रिस्चियन गीतमा अभिनय गर्दाखेरि त्यो गल्ती हुँदैन, किनभने उहाँहरूको कर्म भनेको नै, धर्म भनेको नै, कलाकारहरूको कर्म र धर्म भनेको नै होइन, उहाँहरूले पाउनुभएको कामलाई त्यो निभाउनु हो, त्यो भूमिकालाई निभाउनु हो, उहाँहरूले त्यही नै गर्नुभयो। तर यहाँनिर हाम्रो सोच्ने व्यक्तिहरूले चाहिँ गलत कतै सोचेको पो हौँ कि भन्ने कुरा किन चाहिँ उहाँहरूले बुझ्नु भएन है। एउटा कलाकारलाई एउटा कला देखाउँदै गर्दाखेरि यति साह्रो गाली गलोज गर्नुपर्ने नै हो त? के जानेर गाली गलोज गर्नुभयो, के बुझेर चाहिँ गाली गलोज गर्नुभयो है? कतै हामीले गाली गलोज, अरूलाई गाली गलोज गर्दाखेरि कतै हामीलाई पनि होइन, हामीले पनि त्यस्तै भुल गल्तीहरू हामीले पनि गरिराखेका छौँ कि कतै हामीले सोचेका छौँ? आज यो विषयमा म कुराकानी गर्नेछु। तपाईँ एक सच्चा हिन्दू भन्नुहुन्छ, आफूले आफूलाई कुनै पनि कलाकारले क्रिस्चियन फिल्म खेल्यो भन्दैमा तपाईँले बारम्बार बारम्बार त्यो व्यक्तिलाई चाहिँ तपाईँले होइन विभिन्न गाली गलौजहरू गर्ने तथा नाम गाली गर्ने तपाईँले गर्नु हुँदैछ भने अथवा तपाईँ त्यो व्यक्तिमा तपाईँ पर्नुहुन्छ भने तपाईँले एउटा ठुलो गल्ती गर्दै हुनुहुन्छ। त्यो गल्ती चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो धार्मिक शास्त्रलाई, तपाईँले आफ्नो धर्मशास्त्रलाई, मैले बाइबलको कुरा गरेको छैन, मैले तपाईँ हिन्दू धर्मशास्त्रको कुरा गर्दैछु। हिन्दू धर्मशास्त्रले के भन्छ भने कुनै पनि व्यक्तिले गल्ती गर्छ, कुनै पनि व्यक्तिले बाटो बिराउँछ र त्यो व्यक्तिलाई थाहा हुन्छ कि मैले चाहिँ गल्ती गरेछु भनेर उसले थाहा गर्छ भने अब त्यो व्यक्तिले क्षमा माग्छ, माफ माग्छ, मैले गल्ती गरेँ, अब आइन्दा म कुनै पनि यो प्रकारको गल्ती गर्ने छैन भनेर कसैले पनि भन्छ भने है त्यो व्यक्तिलाई चाहिँ माफ दिनुपर्छ भनेर सिकाउँछ तपाईँको हिन्दू धर्मशास्त्रले। आज तपाईँले यदि दारीबा काजी साहबले गल्तीको महसुस गर्नुभयो, हुन त यो गल्ती होइन, तर पनि तपाईँको नजरबाट म भनिराखेको छु, म बोलिराखेको छु कि हो उहाँहरूले ठुलै गल्ती गर्नुभयो क्रिस्चियन गीतमा खेलेर होइन, ठुलै गल्ती गर्नुभयो, तपाईँको हिन्दू धर्मलाई आँच पुग्ने, तपाईलाई ठेस पुग्ने काम उहाँहरूले गर्नुभयो, ठिक छ, तर उहाँहरूले माफी मागिसकेपछि तपाईहरूले माफ दिनु, हामीले माफ दिनु है, हामीले पर्दछ। यदि हामीले माफ दिएनौँ भने तपाईँले तपाईँको धर्मशास्त्रलाई तपाईँले उल्लङ्घन गर्दै हुनुहुन्छ, तपाईँ नियमभन्दा विपरीत जाँदै हुनुहुन्छ। तपाईँले जुन भगवानलाई चाहिँ तपाईँले विश्वास गरिराख्नु भएको छ त्यो भगवानको नियमभन्दा विपरीत तपाईँ गइराख्नु भएको छ। हुन त तपाईँले शास्त्र पढ्नुहुन्छ या पढ्नुहुन्न मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ जति पनि गाली गलौज गर्ने व्यक्तिहरू छन् यी सबै शास्त्र नपढ्ने व्यक्तिहरू पो है हो कि भन्ने चाहिँ मलाई लाग्छ। यदि तपाईँले शास्त्रलाई पढ्नु भएको हो भने अब उहाँहरूले माफी मागिसकेपछि तपाईँले क्षमा गर्नुपर्छ, माफ दिनुपर्छ। म यो प्रमाण दिन चाहन्छु है। म तपाईँलाई यहाँनिर तपाईँको हिन्दू शास्त्रबाट नै हैन कहाँ लेखिएको छ त यो कुरा, कसैले पनि गल्ती गरेर फर्कन्छ र माफ माग्छ भने उसलाई माफ दिनुपर्छ अथवा क्षमा गर्नुपर्छ भनेर कहाँ कहाँ लेखिएको छ। महाभारत अनुशासन पर्व है, महाभारत अनुशासन पर्व, मलाई यहाँनिर संस्कृत पढ्न अलिकति गाह्रो नै हुन्छ हैन, तर पनि म कोसिस गर्नेछु र यसको अर्थलाई म खोलिदिनेछु है त। महाभारत अनुशासन पर्वमा यसरी लेखिएको छ, क्षमा धर्म तथार्थ च क्षमा गसम सुख परम क्षमा बसार्थ प्राप्तनम क्षमा मूलम हि सर्वत। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अनुशासन पर्व अध्याय 29 मा लेखिएको छ है। अनि यसको अर्थ चाहिँ के रहेछ भन्दा क्षमा नै धर्म हो, क्षमा नै धर्म हो। तपाईँ धर्म कमाउन चाहनुहुन्छ हैन, तपाईँ धर्म कमाउन चाहनुहुन्छ भने शास्त्रले के भन्दो रहेछ भन्दा तपाईले क्षमा गर्नुपर्छ है। बुझ्दै हुनुहुन्छ? तपाईले धर्म कमाउन चाहनुहुन्छ भने कसैले पनि गल्ती गरे, मैले भुल गरे भनेर त्यो मान्छे फर्कन्छ भने त्यो मान्छेलाई तपाईले क्षमा गर्नुपर्छ है। क्षमा नै धर्म हो, क्षमा नै अर्थ अर्थात् सम्पत्ति हो, क्षमा नै इज्जत हो, क्षमा नै परम सुख हो, क्षमा नै सबै वस्तुहरूको मूल हो। हेर्नुहोस् है, तपाईँ जीवनमा सफल एक व्यक्ति बन्न चाहनुहुन्छ, तपाईले आफ्नो जीवनमा धर्म कमाउन चाहनुहुन्छ भने, तपाईँ एक असल व्यक्ति भएर खडा हुन चाहनुहुन्छ भने कुनै पनि व्यक्तिले गल्ती गर्छ र त्यो व्यक्तिले माफ माग्छ भने तपाईले क्षमा दिनुपर्छ। क्षमालाई सबैभन्दा ठुलो धर्म हो भनेर भनिएको छ हिन्दू धर्म शास्त्रमा। यहाँनिर महाभारत पर्व अनुशासन पर्व अध्याय 29 मा चाहिँ तपाईले यो खण्ड पाउनुहुन्छ। यो मैले बाइबलबाट होइन, हिन्दू शास्त्रबाट मैले पढ्दैछु। अनि दोस्रो नम्बरमा हामी हेरौँ, यो चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ मनुस्मृति अध्याय 6 श्लोक 92 मा। मनुस्मृति अध्याय 6 श्लोक 92, 92, क्षमा शीलस्य सिद्धार्थ क्षमा धर्म कारणम। अनि यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ मलाई यहाँनिर संस्कृत पढ्न गाह्रो छ है, अनि यसको लागि चाहिँ क्षमा चाहन्छु। यसको अर्थ चाहिँ के हो, क्षमा गर्न सक्नु आत्मविश्वासको लागि आवश्यक हो र यसले नै धर्मको कारण बनाउँछ भनेको छ है। क्षमा गर्न सक्नु नै आत्मविकासको लागि आवश्यक। तपाईँ आत्मविकासमा हैन तपाईँ साँच्चै नै बलियो हुन चाहनुहुन्छ भने चाहिँ तपाईले के गर्नुपर्ने रहेछ त, क्षमा गर्नुपर्ने रहेछ है। यो वचनले सिकाउँछ हैन। त्यसै गरिकन हामी तेस्रो नम्बरमा हामी जाउँ। तेस्रो नम्बरमा हामी जाँदै गर्दाखेरि चाहिँ भागवत गीता अध्याय 16 श्लोक 3 मा लेखिएको छ। भागवत गीता अध्याय 16 श्लोक नम्बर 3 मा लेखिएको छ, तेज क्षमा धृति शौचमद्रोह नाति मानिता। अब यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भगवान श्री कृष्णले क्षमालाई दिव्य गुणको रूपमा वर्णन गर्नु भएको छ। जसमा क्षमा हुन्छ उसमा देवत्व हुन्छ है। यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जसले क्षमा गर्छ उसकोमा चाहिँ ईश्वरले, भगवानले, देवताले चाहिँ वास गर्छ भनेर लेखिएको छ। अब तपाईँ के कुराले चाहिँ तपाईँको जीवनमा वास बसेको अथवा वास गरेको तपाईँ चाहनुहुन्छ है? आज म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि व्यक्तिले गल्ती गर्दैछ भने त्यो व्यक्तिलाई तपाईँले क्षमा गर्नुपर्छ। यो तपाईँको शास्त्रले सिकाएको हो है। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ क्षमालाई चाहिँ हिन्दू शास्त्रमा पनि एकदमै उच्च स्थानमा राखिएको छ, एकदमै उच्च स्थानमा राखिएको छ। कसैले पनि गल्ती गरेर फर्कन्छ भने हैन, त्यो मान्छेले माफ माग्छन् भने क्षमा गर्नुपर्छ भनेर चाहिँ लेखिएको हामी पाउँदछौँ। त अब हामी हेरौँ कि बाइबलले चाहिँ यो बारेमा के कुरा सिकाउँछ त है। बाइबलले चाहिँ क्षमाको बारेमा कुनै पनि व्यक्तिले गल्ती गर्छ र त्यो व्यक्ति फर्कँदै गर्दाखेरि, माफ माग्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई के गर्नु भनेर भनेको छ, क्षमा कसरी दिनुपर्छ भनेर चाहिँ बाइबलले सिकाएको छ। त यो कुरालाई हामी हेर्नेछौँ। लुकाको पुस्तक 17 अध्यायको 3 र 4 पदमा हामीले हेऱ्यौँ भने चाहिँ आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र 7 पल्ट तिमी कहाँ फर्की आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। हेर्नुहोस् है, बाइबलले त झन् हामीलाई के सिकाएको छ भन्दै हाम्रो भाइले, हाम्रो साथीले, हाम्रो कुनै पनि आफन्तजन व्यक्तिहरूले चाहिँ गल्ती गर्छ भने र त्यसले अपराधको होइन स्वीकार्छ, मैले गल्ती गरेँ भनेर उसले 7 पल्टसम्म पनि उसले चाहिँ स्वीकार्छ भने चाहिँ त्यसलाई क्षमा गर्नु। हामी चाहिँ कतिपल्ट चाहिँ ल भइहाल्यो नि त होइन, एकपल्ट म चाहिँ माफ गरिदिन्छु, भइहाल्यो नि त, दुईपल्ट म माफ गरिदिन्छु, तर म तीनपल्टदेखि चाहिँ म सहन सक्दिनँ है, हाम्रो बानी छ। हेर्नुहोस् है, हाम्रो बानी चाहिँ त्यो छ। तर हामीलाई परमेश्वरको वचनले भन्छ कि तिम्रो भाइले 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्छन् भने होइन, तिम्रो चित्त दुखाउँछन् भने पनि त्यो व्यक्ति यदि फर्कन्छन् भने, पछुतो गर्छन्, पश्चाताप गर्छन् भने उसलाई चाहिँ क्षमा गर्नु भन्ने कुरा चाहिँ लुका 17 को 3 र 4 ले सिकाउँछ है। अझ त्योभन्दा है, त्योभन्दा नि अझ खतरनाक वचन चाहिँ हामी मत्ती 18 अध्यायको 21 र 22 पदमा हामी पाउँछौँ हैन। यहाँनिर पत्रुसले भन्छ, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे र त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? किनभने लुकाको पुस्तकले चाहिँ हामीले 7 पल्ट चाहिँ क्षमा गर्नु भनेर सिकाएको छ। हेर्नुहोस् है, तर मत्तीको पुस्तकमा आएर चाहिँ येशू ख्रीष्टलाई पत्रुसले सोध्दैछ, मेरो भाइले 7 पल्टसम्म मैले मेरो विरुद्धमा उसले अपराध गर्छ भने मैले क्षमा गर्नु हो प्रभु भनेर सोध्दै गरेको हुन्छ। तर येशू ख्रीष्टले के भन्नुभयो भने 7 पल्ट होइन, 70 गुणा 7 पल्ट। अब हिसाब आफै गर्नु, 70 गुणा 7 पल्ट 490 चोटिको कुरा गरेको छ। त्यो भनेको मतलब चाहिँ के हो? अनगिन्ती, अनगिन्ती है, निरन्तर हाम्रो जीवनमा चाहिँ के हुनुपर्दो रहेछ त? क्षमा हुनुपर्दो रहेछ। घमण्डले कहिले पनि तपाईँ र म फुल्नु हुँदैन है। कहिले पनि तपाईँ र म चाहिँ उसलाई क्षमा गर्दिनँ भनेर भन्नु हुँदैन। कहिले पनि कुनै पनि व्यक्तिलाई, चाहे जस्तो सुकै व्यक्ति होस्, त्यो व्यक्तिलाई म क्षमा गर्न सक्दिनँ, माफ दिन सक्दिनँ, त्यो मान्छेलाई म होइन अपनाउन सक्दिनँ, त्यो मान्छेलाई म मेरो एउटा असल साथीको रूपमा हेर्न सक्दिनँ भनेर यदि तपाईँ र मैले भन्छौँ भने हामी आफैले आफ्नो निम्ति ठुलो खाडल हामी तयार गर्दैछौँ। कसरी? आज म तपाईँलाई विशेष वचन दिँदैछु। मत्ती 6 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। हाम्रो भुल, हाम्रो गल्ती, हाम्रो अधर्महरू तपाईँ र मैले क्षमा पाउनु हो भने, किनभने सबैजनाले चाहिँ अपराध गरेको हुन्छ, भुल गरेको हुन्छ, पाप गरेको हुन्छ, अधर्म गरेको हुन्छ। अब हामीले आफ्नो साथीलाई चाहिँ हामीले क्षमा नगर्ने, तर हामीले गरेको गल्तीलाई चाहिँ नदेख्ने भयौँ भने के भयो त? हामी स्वर्गमा होइन, हामी नरकमा फालिन योग्यको हुनेछौँ, नरकमा फालिन योग्यको हामी हुनेछौँ। यस कारणले गर्दाखेरि मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, तपाईँ बुद्धिस्ट हुनुहुन्छ, तपाईँ जोसुकै पनि हुनुहुन्छ, तपाईँको हृदयमा, तपाईँको सोचमा चाहिँ त्यो क्षमा नदिने आत्माले जरा गाडिएको छ भने यसै समय यसै गरी त्यो कुरालाई तपाईँले हटाइदिनुहोस्, तपाईँको जीवन पन्चाइदिनुहोस्। किनभने तपाईँले अपराध क्षमा गर्नुभयो भने तपाईँको आफ्नो अपराध पनि क्षमा गरिनेछ। येशू ख्रिस्टको अगाडि एकजना यस्तो स्त्रीलाई ल्याइदिन्छ जो चाहिँ व्यभिचारमा पक्राउ परेको हुन्छ। अनि उनीहरूले भन्छ, हामी यो स्त्रीलाई के गरौँ? अनि येशूले भन्नुहुन्छ, ठिक छ, तिमीहरूको व्यवस्थामा जे लेखेको छ त्यही गर्नु। अनि उनीहरूले भन्छ कि यस्तो स्त्रीलाई चाहिँ हामीले ढुङ्गाले हानेर मार्नुपर्छ भन्छ। अनि येशूले भन्नुहुन्छ, ठिक छ, ढुङ्गाले हान्न सक्छौ, तर त्यस्तो व्यक्तिले पहिलो ढुङ्गा हान जसले चाहिँ जीवनभरि अहिलेसम्म कुनै पनि भुल गरेको छैन, अपराध गरेको छैन, अधर्म गरेको छैन। हो, त्यस्तो व्यक्ति चाहिँ यहाँ अगाडि आओस् र यो स्त्रीमाथि ढुङ्गा हानोस् भन्दै गर्दाखेरि त्यहाँ हरेक मानिसहरू चाहिँ एक एक गरिकन चाहिँ त्यो ठाउँबाट निस्केर गएको हामी पाउँदछौँ। यसको अर्थ चाहिँ के हो भने सबैले पाप गरेको छ, सबैले अधर्म गरेको छ, सबैले अपराध गरेको छ। यदि कसैले पनि भुल अधर्म भयो, मेरो जीवनबाट गल्ती भयो भनेर आउँदै गरेको छ भने त्यो व्यक्तिलाई तपाईँ र मैले क्षमा दिनुपर्छ। आज तपाईँलाई सोध्न चाहन्छु, तपाईँको हृदयमा कस्तो खालको कुराले चाहिँ बास गरेको छ? के तपाईँले तपाईँको साथीले क्षमा गर्न सक्नुभएको छ? के तपाईँले तपाईँको आफन्तलाई तपाईँले क्षमा गर्न सक्नु भएको छ? हैन? तपाईँको हृदयमा चाहिँ के साँच्चै नै क्षमाको हृदय छ, क्षमाको मन छ? यदि तपाईँले क्षमा गर्नुभएको छैन भने आजदेखि नै तपाईँले यो वचन सुन्दा सुन्दै अब तपाईँले क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। यदि तपाईँ र मैले क्षमा गरेनौँ भने हामी परमेश्वरको सन्तान होइन, हामी परमेश्वरको चाहिँ छोराछोरीहरू होइन, हामी चाहिँ दुष्टको छोराछोरीहरू हामी बन्छौँ। अनि दुष्ट जहाँ बसेको छ अनि हामी पनि त्यहीँ नै पुग्छौँ। यस कारणले गर्दा परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो पिताको घरमा जाने व्यक्तिहरूले चाहिँ मेरो पिताको इच्छा पालन गर्दछ। मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गमा प्रवेश हुने छैन, तर स्वर्गमा बस्नुहुने मेरो पिताको इच्छा पालन गर्ने व्यक्ति, स्वर्गमा बस्नुहुने इच्छाको परमेश्वरको इच्छा चाहिँ के हो त? सबैलाई क्षमा गरेको, सबैलाई प्रेम गरेको, सबैलाई बराबरी रूपमा हेरेको। मेरा दाजुभाइ दिदीबहिनीहरू, मैले दुईवटा कुरा आज बाइबलबाट र हिन्दू धर्मशास्त्रबाट लिएर आएँ है। दारीबा, काजी साहब जस्ता थुप्रै त्यस्ता कलाकारहरू हुनुहुन्छ, उहाँ राष्ट्रको गहनाहरू हुनुहुन्छ। उहाँहरूले पाउनुपर्छ, आफ्नो काम कर्तव्य पुरा गर्न पाउनुपर्छ। उहाँहरूले पाउनुभएको जुन जिम्मेवारी छ, उहाँले पाउनुभएको जुन कामहरू छ, चाहे त्यो मुस्लिमले उहाँलाई काम दियोस्, चाहे त्यो क्रिस्चियनले काम दियोस्, चाहे जुनसुकै पनि धर्मले काम दियोस्, उहाँहरूले पाउनुपर्छ। किनभने उहाँहरूको कर्म हो, कर्म हो, उहाँहरूको त्यही नै धर्म हो। यस कारणले गर्दाखेरि हाम्रो हिन्दू मित्रहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले यो वचन यदि सुन्नुभयो भने तपाईँले क्षमा दिने हृदय बनाउनुहोस्। किनभने यदि तपाईँले क्षमा गर्नु भएन भने तपाईँले आफूले आफूले जो हिन्दू भन्दै हुनुहुन्छ नि, तपाईँ हिन्दू धर्मशास्त्रभित्र तपाईँ हुनुहुन्न र त्यसलाई तपाईँले उल्लङ्घन गर्दै हुनुहुन्छ। अनि त्यसै गरिकन हामी विश्वासी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुपर्छ कि हामी प्रभुका जनहरू भन्छौँ, तर हामीमा क्षमा गर्ने हृदय छैन भने हामी के गरिराखेका छौँ त? परमेश्वरको इच्छाभन्दा विपरीत हामी हिँडिराखेका छौँ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।